नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 को विनाशकारी भूकम्प यताको 40 दिन बीचमा देशमा दुईवटा हेलिकोप्टर आकाशबाट खसेर चकनाचुर भयो, सँगै यात्रारत 12 जनाको मृत्यु भयो। सिन्धुपाल्चोकमै दुवै हेलिकोप्टर खसेको थियो र पछिल्लो घटना मंगलबार सिन्धुपाल्चोकको यमुना डाँडा गाविस 8 मा भयो। यसअघि अमेरिकी सेनाको हुबे हेलिकोप्टर पनि सिन्धुपाल्चोकको घोरथलीमा दुर्घटना भएको थियो। आज पावर न्युजमा हामी के नेपाल हेलिकोप्टर यात्राका लागि पनि जोखिमपूर्ण बन्दै गएको हो वा मानवीय त्रुटि बढेर वा नेपालमा विकासको अभ्यास र ठड्याइएका संरचनाहरूका कारण यस्तो दुर्घटना बढिरहेको हो, यसबारे प्रस्तुत छौँ।
यो मंगलबार सिन्धुपाल्चोक जिल्लाको यमुना डाँडा जंगलमा हेलिकोप्टर दुर्घटना भएपछि देखिएको दृश्य हो। माउन्टेन एयरको 9N AJP helicopter बिजुलीको हाई टेन्सनमा ठोकिएर यमुना डाँडाको शिला पर्वत जंगलमा खसेको थियो। 4 जनाको मृत्यु हुने गरी भएको हेलिकोप्टर दुर्घटनापछि शिला पर्वत जंगलमा आगलागी भएको थियो। हेलिकोप्टर दुर्घटनामा क्याप्टेन सुबेक श्रेष्ठ, डाक्टर सन्दीप महत, स्वास्थ्यकर्मी शेरबहादुर कार्की र हल्यान्डकी नर्स जेसिकाको निधन भएको छ। भूकम्पपछि सिन्धुपाल्चोककै गुम्बा गाउँ विकास समितिमा स्वास्थ्य शिविर सकेर स्वास्थ्य कर्मीको टोली काठमाडौँ फर्कने क्रममा दुर्घटनाग्रस्त भएको थियो। जलबिरेदेखि नै निकै तलबाट उडिरहेको हेलिकप्टर बलेफी आइपुग्दा घरको छानो नै छोला छोला जसरी उडिरहेको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्।
जलबिरेबाट आएको होइन, अनि जलबिरेबाट आएर ठोक्यो तारमा, तार ठोकेपछि पाटपुर्जा त्यहीँनिर झरेर अनि त्यसपछि बिचमा साइडमा आगो लाग्यो। आगो लाग्छ अनि त्यो पारी गएर अनि ठोक्यो। ठोकिसकेपछि अनि सबै सेली जस्तो त्यहीँनिर आगो लागि भयो। माथि पाटपुर्जाहरू तार छोपेर त्यसको पाटपुर्जा झऱ्यो होइन। अब नम्बर प्लेट माथि फाइन साइन झरेर त्यहाँदेखि अनि सिधा आउने क्रममा टर्निङ लिनै सकेन उसले, त्यहीँ झऱ्यो कि। अनि त्यसपछि पारी गएर ठोकेपछि अनि आगो लागेको थियो।
अस्वाभाविक रूपमा हेलिकप्टर तलबाट उडेको देखेपछि स्थानीय त्रसित भएका थिए। कुनै पनि बेला हेलिकप्टर दुर्घटना हुन सक्ने अनुमान गर्दा गर्दै बिजुलीको तारमा ठोकिएर हेलिकप्टर जंगलमा खसेको थियो।
त्यहाँबाट यता खोलामा हाल्न खोजेर चाहिँ अनि त्यो रुख काटेछ पङ्खाले चाहिँ।
रुख काट्यो होइन, त्यहाँ तारलाई छुको,
तारले छोडेर यता चाहिँ यसरी घोप्टेछ।
तारलाई छुएपछि पछाडि जल्यो होइन, थोरै जल्यो, त्यहाँबाट थोरै जलेपछि यहाँ आएर रुख काट्यो, त्यहाँबाट तल खसेर पड्यो।
तल खस्यो।
हेलिकप्टर दुर्घटना भएपछि भूकम्पपछि उद्धार राहत पुनर्निर्माणका लागि कदमबास पुगेको नेपाली सेनाको टोली घटनास्थल पुगेको थियो। घटनास्थल पुग्दा जंगलमा आगलागी भइरहेको हेलिकप्टर क्षत विक्षत अवस्थामा र हेलिकप्टरमा सवार सबैजनाको मृत्यु भइसकेको बताउँछन् तत्काल दुर्घटनास्थल पुगेका नेपाली सेनाका क्याप्टेन नारायण छेत्री।
यो चाहिँ अहिले यमुना डाँडा गाविस वडा नम्बर 8 बलेफी हो। यहाँ यो 3:45मा चाहिँ यहाँ जहाज यहाँ ठोकिएको हो। यो जहाज आउँदाखेरि यताबाट अनकन्ट्रोल भएर आइरहेको थियो र त्यो जहाज आउँदाखेरि हाई टेन्सनको माथिबाट होइन मुनिबाट छिराएर लिएर आयो र एउटा पखेटा चाहिँ जहाजको चाहिँ एउटा पङ्खा चाहिँ यो खोलाभन्दा पारी नै खसिरहेको छ र अरू चाहिँ अनकन्ट्रोल भएर यहाँ चाहिँ ठोकियो। र यो हामीले देखिसकेपछि हामी माथिबाट दौड्यौँ यो ओह्रालो र हामी त्यही 4 बजेर 5 मिनटमा चाहिँ यहाँ आइपुगेका थियौँ। र यहाँ आउँदाखेरि सिभिल मान्छेहरू पनि धेरै नै यो एरियामा आइसकेका थिए र हामीले यहाँबाट त्यो सिभिल मान्छेलाई धपायौँ, यहाँबाट पहिला यहाँबाट चाहिँ जानुहोस् भनेर र यसलाई कडन गरेर यहाँ आगो लागि भएको थियो वरिपरि, त्यसलाई आगोलाई निभाउने कोसिस गऱ्यौँ। अनि त्यसपछि यो कडन गरेर त्यसपछि पापा टोली पनि आएपछि हामीले सबैले सल्लाह गरेर त्यो लासलाई चाहिँ तल लैजाउँ भन्यौँ। त्यसपछि तिनवटा जहाजहरू आयो, हेलिकप्टर आयो, सिमरीको एउटा, डाइनेस्टी र माउन्टेनियरको चाहिँ यहाँ आएर दुईटाले चाहिँ एकुन्टा चाहिँ दुई दुईवटा लासहरू लिएर गयो, एउटा चाहिँ खाली नै गयो। हामी आउँदा सबै मरिसकेको थियो।
दुर्घटनाग्रस्त हेलिकप्टर मंगलबार बिहान 7 बजे र दिउँसो 12 बजे गुम्बा नै पुगेको थियो। सिन्धुपाल्चोककै लागि भएको तेस्रो उडानका क्रममा यो दुर्घटना भएको हो। मंगलबार दिउँसो 2 बजेर 25 मिनटमा काठमाडौँबाट उडेको हेलिकप्टर गुम्बाबाट स्वास्थ्यकर्मी फिर्ता ल्याउँदै गर्दा 3:45 बजे दुर्घटनाग्रस्त भएको थियो।
हेलिकप्टर दुर्घटना भएपछि सरकारले दुर्घटनाको सत्य तथ्य छानबिनका लागि बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको अध्यक्षतामा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। आयोगका सदस्यहरूमा श्री एयरलाइन्सका वरिष्ठ पाइलट प्रमोद लामा, मनाङ एयरका इन्जिनियर जनक थापा छन्। उनीहरूलाई दुर्घटनाबारे छानबिन प्रतिवेदन बुझाउन 60 दिनको समय दिएको छ। केही दिन अघि पनि उद्धार र राहतका लागि उडेको एक अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। अमेरिकी सेनाको UHA Huey helicopter दुर्घटनाग्रस्त अवस्थामा धारथली डाँडामा भेटिएको थियो। उक्त हेलिकप्टरमा सवार 6 जना सबैको मृत्यु भएको थियो। दोलखाको सुनखानीमा राहत सामग्री पुर्याएर काठमाडौँ फर्कँदै गर्दा अमेरिकाबाट राहत र उद्धारका लागि आएको हेलिकप्टर दुर्घटनाग्रस्त भएको हो। त्यस्तै मंगलबार नै पोखरा विमानस्थलमा गोमा एयरलाइन्सको एक विमान दुर्घटनाबाट थोरैले जोगिएको छ। यसअघि भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि खटिएको नेपाली सेनाको MI-17 हेलिकप्टरमा प्राविधिक समस्या देखिएको थियो। यसरी पछिल्लो समय नेपाली आकाशमा हेलिकप्टर र जहाज दुर्घटना क्रमशः बढिरहेका छन्।
दर्शकवृन्द, विनाशकारी भूकम्पपछि उद्धार, राहत र तत्काल गर्नुपर्ने कामका लागि निकै उपयोगी र सहयोगी हुने हेलिकप्टरहरु अनपेक्षित दुर्घटनामा पर्न थालेपछि हेलिकप्टरमा यात्रा जोखिमपूर्ण बन्दै गएको टिप्पणी हुन थालेको हो। यसअघि राहत र उद्धारको लागि प्रयोग भइरहेको नेपाली सेनाको MI-17 helicopter रसुवाको धुन्चेमा बिग्रिएको थियो। नेपालको भूगोल अनुकूल तत्काल राहत र उद्धारका लागि सबभन्दा उपयोगी हेलिकप्टर दुर्घटना र नेपालको वस्तु स्थितिबारेको सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपाली आकाशमा बढिरहेका हेलिकप्टर दुर्घटनाबारे प्रस्तुत छौँ। अब बाँकी सन्दर्भ।
वैशाख 12 को भूकम्पपछि क्षत विक्षत बनेको देशमा उद्धार र राहतका लागि हेलिकप्टरहरूको प्रयोग हुँदै आएको छ। दुर्गम भूभाग भएका कारण उद्धार र राहतका लागि हेलिकप्टर निकै उपयोगी भएको थियो, तर पछिल्लो पटक तिनै हेलिकप्टरहरु एकपछि अर्को गर्दै दुर्घटनामा परिरहेका छन्। अमेरिकी सेनाको हेलिकप्टर र माउन्ट एयरको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा अहिलेसम्म 12 जनाको ज्यान गइसकेको छ। उद्धार र राहतका लागि प्रयोग भएका हेलिकप्टरहरु आखिर किन दुर्घटनामा परिरहेका छन् भन्ने प्रश्नमा नेपालको नागरिक उड्डयन क्षेत्रलाई नजिकबाट नियालेका पूर्व सचिव यज्ञ गौतम भन्छन्,
ल्यान्ड गर्ने बेलामा यदि ल्यान्ड गर्ने हेलिप्याडमा ल्यान्ड गर्न आँटेको बेलामा त्यो तारमा छोएको अवस्था हो कि वा रुटमै ऊ चाहिँ रुट नै फलो गर्दै जाँदाखेरि छोएको अवस्था हो वा डिसेन्ड गर्दाखेरिको हो कि वा क्लाइम्ब गर्दाखेरिको अवस्था हो, हामीले हेर्नुपर्ने। अब यहाँ न्युज मैले सुन्दाखेरि चाहिँ जहाज लो फ्लाइ गरेको छ भन्ने खालको न्युज आयो। अब हेलिकप्टरको चाहिँ कस्तो हुन्छ भने त्यो पास पास हेरेर विथ ग्राउन्ड इफेक्ट र विदाउट ग्राउन्ड इफेक्ट भन्ने हुन्छ क्या। धेरै भ्वाङ्ग भ्यालीमा पनि उड्दैन ऊ, अलिअलि ग्राउन्ड इफेक्टहरू पनि खोज्दै उड्छ क्या हेलिकप्टरहरूको, त्यो एउटा उसको आफ्नो क्वालिटी हो। त्यसले गर्दाखेरि ऊ धेरै हाई अल्टिच्युडमा नि हमेसा उडिरहँदैन हेलिकप्टर, ग्राउन्ड इफेक्ट उसले हेर्दै उड्ने हुन्छ, त्यो सेफ्टीको लागि पनि जाने हुन्छ। अब त्यसले गर्दाखेरि ऊ कति कुन अल्टिच्युडमा उडेको थियो भन्ने कुरा त्यो अध्ययन अनुसन्धानले बताउला कि प्यारामिटरहरूले बताउलान् वा त्यहाँ गएर बुझ्दा थाहा होला। जहाँ तारमै हिर्काएको भन्ने कुरो छ कि ऊ ल्यान्डिङ फेजमा छ कि उसलाई टेक्निकल प्रब्लम भएको छ कि उसले चाहिँ अब यो लो फ्लाइ गरेर म यो रिज क्रस गर्न सक्छु भन्ने उसको एउटा सेल्फ जजमेन्ट छ त्यहाँ। अब सेल्फ जजमेन्ट त्यसरी भएर ठोक्यो हो भने मानवीय त्रुटि भयो। हेर्नुहोस् है, अब ल्यान्ड गर्न जाँदाखेरि उसले हाई टेन्सन देखेको छैन भने त्यसको दुई तिनवटा कुरा छन् नेपालको परिप्रेक्ष्यमा। हामीले पहिलेदेखि बोलिआएको कुरो, एउटा विद्युत लाइन जहाँ जहाँ गएको छ त्यहाँ बेलुन छैन, पहेँलो अरेन्ज कलरको निलो रातो यस्तो बेलुन राखेर त्यो इन्डिकेटर त्यहाँ राख्नु पर्थ्यो। किन जहाज यहीँ काठमाडौँमा पनि छैन, यहीँ पारिपट्टि हेर्नुहोस् त त्यो कोटेश्वर महादेव थानमुनि त्यो लामा तारहरू त्यहाँ कहीँ पनि बेलुन छैन कहिले काहीँ। किनभने भुटानमा यस्तो एकचोटि भएर एक्सिडेन्ट कतिवटा भइसकेपछि उनीहरूले बेलुन राखेको छ माथि तारमा, तारको त्यो ठाउँमा है कि हामी कहाँ छैन त्यो राख्नु जरुरी छ। हामी कहाँ अब्स्ट्रक्सन लाइटहरू सबै ठाउँमा सोलर लाइट सबै पुग्दैन। त्यो बेलुन भयो भने अरेन्ज कलरको बेलुन यस्तो भयो भने उसले देख्छ क्या परबाट, भनेपछि यहाँ त योभन्दा त मुनि जानु हुँदैन माथि जानुपर्छ भनेर देख्छ। त्यो हामी कहाँ कमी छ हेर्नुहोस् है। एउटा कुरो चाहिँ मैले भन्नुपर्दाखेरि त्यो पहिलेदेखिकै कमी हो, त्यो कहिल्यै पनि त्यो स्ट्यान्डर्ड तोकिएन। विद्युत लाइन तान्दाखेरि हाई टेन्सनका ऊहरूमा अग्ला अग्ला पोलहरूमा वा त्यो तारहरूमा त्यो बेलुन चाहिँ राख्नुपर्छ। त्यो।
अमेरिकी सेनाको हेलिकप्टर ओभरलोडका कारण पनि दुर्घटना भएको हुन सक्ने उनको आशंका छ।
मलाई के लाग्छ भने अहिले पनि कतिजना मान्छे थिए, त्यो हेलिकप्टरको लोड बियरिङ क्यापासिटी कति थियो त्यो मलाई थाहा छैन है। त्यसले कोही भन्छन् 5जना अरू प्यासेन्जर पनि चढेका थिए अरे भन्छन्, अब कोही भन्छन् अब ती 8जना मात्रै थिए अरे नै भन्छन्। त्यसको क्यापासिटी कति हो? एउटा कुरो के हुन्छ भने हाई अल्टिट्युड जब क्लाइम्ब गर्नुपर्छ नि, पाइलटले आफ्नो लोड चाहिँ क्यालकुलेट गर्नुपर्छ, त्यो चाहिँ उसले थाहा पाउनुपर्छ। एक, यदि त्यो 13 जनाको लोड बियर गर्ने र हाई अल्टिट्युड क्लाइम्ब गर्ने क्यापासिटीको हेलिकप्टर होइन भने त्यो चाहिँ अब विचारणीय कुरो छ त्यहाँ है, म जान्दिनँ त्यो कुरो। तर 11,200 फिटमा हिर्कायो जुन भनेको छ नि, अब कि त्यो वेदरमा परेको हुनुपर्छ, क्लाउडभित्र पसेको हुनुपर्छ, कि चाहिँ त्यसको जुन 13 जना यदि चढेको हो भने त्यसको चाहिँ लोड त्यो उसले चाहेको भन्दा बढी थियो किन, त्यो पनि हुनसक्छ। त्यो पनि हेलिकप्टरको त कस्तो हुन्छ, लोड बढी भएपछि तल झर्न थाल्छ नि, उसको क्यापासिटीले भ्याउँदैन। कतिपय अवस्थामा इन्जिन फायर पनि हुनसक्छ भन्छन्, अब मैले त्यो चाहिँ पाएको छैन हाम्रो अनुसन्धानमा अहिलेसम्म। अब त्यस कारणले यी विविध कुराहरू छन्, अर्थात् अरू कुनै मानवीय फ्याक्टर पनि हुनसक्छ। किनभने नि मान्छे हिँड्दा हिँड्दा एउटा कुरो म तपाईँलाई भनौँ, यो धेरै चान्स 99.9 चान्स चाहिँ हुँदैन, तर सिङ्गल पाइलट, सिङ्गलमा सिङ्गल एकजना मात्रै यदि पाइलट छ, त्यसमा कतिजना थियो मलाई थाहा छैन, छ भने त्यो पाइलटले के गरी उडेकै ठाउँमा हटाइदिएको भने त त्यो पनि एक्सिडेन्ट भयो नि। हेर्नुहोस् है, धेरै कारणहरू, मैले त्यही भने नि, धेरै कारणहरूबाट दुर्घटना हुन्छ, एउटा मात्रै कारणबाट हुँदैन। एकचोटि एउटा हेलिकप्टर काठमाडौँबाट लुक्ला जान भनेर गएको हेलिकप्टर, त्यो अनुसन्धानमा म बसेको छु, जिरीसम्म पुग्दा उसले 10,500बाट क्लाइम्ब भनेर रिपोर्ट गरेको छ। Weather perfect, no turbulence, beautiful sunshine, visibility एकदमै राम्रो छ। यताबाट गएको हेलिकप्टर चाहिँ यतापट्टि फर्केर भित्तामा हिर्काएर एक्सिडेन्ट भएको छ, हामीले पाएका छौँ। त्यो बेलामा अलि ठाउँ ठाउँमा जान पनि हामीलाई गाह्रो थियो, त्यतिखेर त्यो 10 वर्षे जनयुद्ध ताकाको बेला थियो, ठाउँ ठाउँमा हेलिकप्टर लिएर अनुसन्धानमा जान पनि स्पटमा जान गाह्रो थियो। तैपनि हामीले त्यो इन्जिन बोकेर ल्याउने भने सबै प्यारामिटरहरू त्यतिखेर चेक गरेका थियौँ। चेक गर्दाखेरि त्यो उल्टोपट्टि कसरी खस्यो भन्ने पनि एउटा सम्भावना भयो क्या। न पाइलटमा कुनै अरू इन्क्यापासिटी पहिलाको त पहिलाको उसमा देखिएन, त त्यतिखेर केही भयो कि सिङ्गल पाइलट हुँदाखेरिको अवस्थामा भन्दाखेरि एक्सिडेन्ट विभिन्न कारणले हुन सक्छन्, त्यो के थियो मलाई थाहा छैन। पहिलो कुरो पाइलटले आफ्नो लोड चेक गरे गरेन त्यो एउटा कुरो हुनसक्छ। दोस्रो कुरो वेदरमा उसको बाध्यता, वेदरभित्र पस्यो किन भन्ने दोस्रो हुनसक्छ। दोस्रो कुरो वेदरमा पस्यो ल ठिक छ, तर क्यालकुलेटेड रूपमा पस्यो भने एक्सिडेन्ट हुँदैन। भनेको मतलब यहाँ यति अग्लो पहाड छ, म यो रुटमा छु, यो ट्र्याकमा छु, म यति फिट क्लाइम्ब गरेँ भने यो म वेल क्लियर हुन्छु भनेर त्यो क्यालकुलेटेड रिस्क लिएको अवस्थामा बेग्लै कुरा हो। अब त्यहाँ के थियो अब त्यो बेलाको सिचुएसन,
फरक फरक दुर्घटनाका फरक फरक कारणहरू छन्। त्यसमध्ये सबैभन्दा बढी दोष मानवीय त्रुटिकै कारण भएको देखिन्छ। राहत र उद्धारका लागि खटिएका हेलिकोप्टरहरु समेत दुर्घटनामा पर्नुमा यसैको कारण देख्छन् उनी।
अवस्थाअनुसार कारणहरू फरक फरक देखिएका छन्, नदेखिएका होइनन्, तर पनि धेरैजसो चाहिँ मानवीय त्रुटि नै देखिन्छ। अब यो हामीले समग्रमा यो कुरो भन्दाखेरि कतिपय ठाउँमा नपच्ला, किनभने जो मान्छे एक्सिडेन्ट दुर्घटना परेको उही मरेर गयो, उसलाई दोष दियो भन्ने पनि आयो बेला बेलामा। तर समग्रमा अध्ययन गर्दै गर्दै जाँदाखेरि चाहिँ मानवीय त्रुटि पनि देखिन्छ। कतिपयमा हामीले विदेशमा लगेर इन्जिन टेस्ट पनि गरायौँ, कतिपयमा अरू प्यारामिटर चेक पनि गर्ने कोसिस गऱ्यौँ। सबै समग्रमा हेर्दाखेरि चाहिँ अलिकति मानवीय त्रुटि नै अलिक बढी हो कि भन्ने जस्तो लाग्छ, मेकानिकल अरू टेक्निकल फ्याक्टर भन्दा पनि।
यसपटक वैशाख 12 को भूकम्पपछि नेपाली सेना नेपालका विभिन्न निजी सेवा प्रदायक हेलिकोप्टरहरु र भारतबाट आएका हेलिकप्टरहरूको प्रयोग भएका थिए। त्यसमध्ये अमेरिकी सेनाको एक हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो भने माउन्ट एयरको अर्को हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। यसमा मौसममा आउने फेरबदल र भूगोलको कारण समेत देख्छन् उनी।
के हुन्छ, दुर्घटना भएर झुरुप्पै भएको हुन्छ, एउटा अन्दाज गर्ने कुरा हुन्। म एउटा कुरो चाहिँ के भन्छु भने यो अरूले एक्सेप्ट गरून् नगरून्, तर मैले धेरै एक्सिडेन्टहरूको यसो नेचर हेर्दाखेरि के थाहा पाएको छु भने जब एकदम फेयर वेदर हुन्छ, जब चाहिँ ब्युटिफुल सनसाइन हुन्छ, 9 बजेपछि प्रायः अलि अबेर चाहिँ हिमालयन रिजनमा त्यो भ्यालीतिर चाहिँ डाउनड्राफ्टहरू बढी हुने हुनाले बढी चाहिँ हेलिकप्टरहरू असुरक्षित भएको जस्तो हामीलाई महसुस भएको थियो त्यतिखेर अनुसन्धानको क्रममा पनि। किनभने पटक पटक बेस क्याम्पहरूमा एक्सिडेन्ट हुने, किन बेस क्याम्पको त्यो एरियाको त हावा भनेको एयर भनेको चाहिँ माइनस नै हुन्छ क्या, माथि नै माइनस हुन्छ, तल नै माइनस हुन्छ, माथि नै तल नै माइनस हुन्छ, सेचुरेटेड एयर हुन्छ क्या। तर ब्राइट ब्युटिफुल सनसाइन भएपछि पहिला जमिन तात्छ, जमिन तातेपछि जमिनको वरिपरिको हावा चाँडो तात्छ, त्यो हावा लिफ्ट हुन्छ अनि माथिबाट चिसो हावा एकैचोटि तल झर्छ, तल झर्दाखेरि त डाउनड्राफ्टहरू बढी हुन्छ नि। त्यस कारण हेलिकप्टरहरूलाई के हुन्छ भने नहल्लाइकन गएको हुन्छ, जब ल्यान्ड गर्न भने उनीहरू पावर कम गर्दै गर्दै गरेर जब ल्यान्ड गर्ने सिचुएसनमा पुग्छ त्यो भ्यालीमा पुगेपछि डाउनड्राफ्टको उनीहरूले धेरै फेस गर्नुपर्ने स्थिति आउँछन्। कतिपय कन्ट्रोल अवस्थामा हुनसक्छ, कतिपय चाहिँ एक्कासी देखिँदैन नि त्यो त, हावा त देखिँदैन, नदेखेको अवस्थामा चाहिँ डाउन ड्राफ्टमा कहिलेकाहीँ पर्न नि सक्छ।
दुर्घटना कम गराउनका लागि उड्डयन क्षेत्रका सबै पक्ष जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। अहिलेसम्म मानवीय त्रुटिका कारण धेरैजसो दुर्घटना भएको बताउँदै यसलाई कमी गर्नका लागि सरकारले तत्काल ध्यान दिनुपर्ने उनी बताउँछन्।
एउटा कुरो चाहिँ एयरलाइन्सहरूले, सिभिल एभिएसन अथोरिटीले एयरलाइन्सहरूको सेफ्टी रिक्वायरमेन्ट कतिको पुरा गरेर चाहिँ हरेक एयरक्राफ्टको, इच एन्ड एभ्री एयरक्राफ्टको राम्ररी चाहिँ त्यसको हेर्नुपर्छ, त्यसको अनुगमन मोनिटर गर्नुपर्छ। एयरलाइन्सहरू आफू स्वयं नै सिभिल एभिएसनले मोनिटर गरे, सेफ्टी रिक्वायरमेन्ट पुरा गर्ने नत्र नगर्ने भन्ने हिसाबले जानु हुँदैन। ऊ आफ्नै स्ट्यान्डर्ड म्यानुअलहरू बनाएर त्यो म्यानुअल अनुसार उनीहरू चलेकै हुनुपर्छ। त्यसमा चाहिँ एयरलाइन्सहरू आफै चाहिँ सचेत हुनुपऱ्यो, सजग हुनुपऱ्यो। अनि तेस्रो कुरा, स्पेयर पार्ट्सहरू चाहिँ प्रपर, फरेन अब्जेक्टहरू कुनै पनि हुनु भएन, टेक्निकल रिक्वायरमेन्टहरू पुरा गरेको हुनुपर्छ। अनि पाइलटहरू पनि के हुनुपर्छ, अवेर। फ्लाइङमा गर्न मेसिनरी मेकानिजमहरू मेकानिकल पार्टमा मात्रै राम्रो भएर हुँदैन, उसको कमन सेन्स पनि असाध्यै राम्रो हुनु पऱ्यो क्या। यो ठाउँमा म यसरी गएँ भने यसो होला भन्ने खालको पहिले नै एकदम क्विक डिसिजन चाहिँ हुनसक्यो। ढिलो डिसिजन गरेर काम छैन, फ्रेक्सन अफ सेकेन्डमा उडेर त्यहाँ पुगिहाल्छ होइन। त्यसले गर्दाखेरि पाइलटहरू पनि क्विक डिसिजन मेकर बन्नुपर्छ क्या आफ्नो उसमा प्रोफेसनमा। र अनि उनीहरूले कमन सेन्स चाहिँ राम्ररी युज गर्नुपर्छ। ओभर एस्टिमेट चाहिँ गर्नु हुँदैन, अन्डर एस्टिमेट गरेर नजानी पनि गर्नु हुँदैन, फ्लाइटै हुँदैन, तर ओभर एस्टिमेट गर्नु हुँदैन, प्रपर एस्टिमेट गर्नुपर्छ। अनि त्यो अनुसारले फ्लाइट सञ्चालन गऱ्यो भने सेफ फ्लाइट हुन्छ। नत्र त हाम्रा हेर्नुहोस्, अहिले मेरो पाला म डिजी हुँदाखेरिको पालामा मैले हरेक एयरपोर्टहरूको प्रोफाइल बनाएर सबै एयरपोर्टहरू पिच गर्नुपर्छ भनेर सिमीकोटदेखि सुरु गरेँ हो नि। त्योभन्दा पहिला एडिबीको लोनमा 3टा एयरपोर्ट पिच थियो, स्टल एयरफिल्डमा पहाडकामा, जोमसोम, जुम्ला र लुक्ला। अब त सबै एयरफिल्डहरू पिच हुन थालेको छ, प्रोफाइल बनाएको छु मैले है। सेफ्टी रिक्वायरमेन्ट पुरा गर्नलाई सेफ्टी रिक्वायरमेन्ट पुरा गरेको छ कि छैन र हरेक एयरक्राफ्टको हिस्ट्री बनाउन हाम्रो सेफ्टी डिपार्टमेन्टमा मैले 6वटा एभिएसन रजिस्टर कपी पनि खडा गरेको छु। तर त्यो सबैले मेन्टेन गर्नु पऱ्यो। मेरो भनाइ सिभिल एभिएसन अथोरिटीले नि मेन्टेन गर्नुपर्छ, नागरिक उड्डयन प्राधिकरणले पनि, एयरलाइन्सहरूले पनि मेन्टेन गर्नुपर्छ। र क्रुहरू, अपरेटर जुन क्रुहरू छन् उनीहरूले पनि यहाँ म मात्रै छैन, मेरो ममा आश्रित धेरैको ज्यान पनि छ है भन्ने कुरा त्यो पनि विचार गर्नु पऱ्यो। त्यस कारण त्यसरी चलायो भने मलाई जहाँसम्म लाग्छ सेफ्टी रिक्वायरमेन्ट पुरा भएपछि नि यो नो एक्सिडेन्ट त संसारमा कसैले भन्न सक्दैन। हेर्नुहोस्, जिरो लेभलको एक्सिडेन्टमा पुर्याउन कोसिस गर्ने हो। जिरो एक्सिडेन्ट भनाउन पाए हुन्थ्यो भन्ने हामीले जहिले पनि त्यो सोचाइराख्नुपर्छ। नो एक्सिडेन्ट त संसारमा हुँदैन।
नेपालको आकाश पछिल्लो पटक असुरक्षित हुँदै गएको छ। कहिले जहाज दुर्घटना, कहिले हेलिकप्टर दुर्घटना। यस्ता दुर्घटनाहरूलाई कम गराउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रभावकारी कदम चाल्न जरुरी छ।
दर्शकवृन्द, हवाई दुर्घटना भएपछि सबैभन्दा सजिलै र छिटो दिइने रेडिमेड जवाफ हो पाइलटको त्रुटि। तर यो सर्वे सर्वा सही जवाफ होइन। जस्तो मंगलबार सिन्धुपाल्चोकमा भएको दुर्घटनामा खिम्ती भोटेकोशीको हाई टेन्सन लाइनमाथि पर्याप्त आकाशीय संकेत नहुनु पनि देखिएको छ। नेपालमा विकासका नाममा यस्तो प्रकारको अभ्यास चलिरहेको छ कि विद्युतको तार तेर्स्याइँदा हवाई उडानको ख्याल गरिन्न, तर हवाई उडान सर्वत्र जरुर अनि आवश्यक ठानिन्छ। यसका साथै पाइलटहरूमा पनि नेपालमा अस्तव्यस्त तेर्स्याइएका अवरोध, पहाडका अस्तव्यस्त उचाइहरू र अवरोधहरूबारे जानकारी हुन जरुरी छ। यसका आधारमा नेपाली शैलीमा उडान भर्नुपर्ने व्यवस्थाबारे जानकारी हुन जरुरी देखिएको छ। र यति नै आजको पावर न्युज। दृश्य सहयोगका लागि सिन्धुपाल्चोकमा जर्नलिस्ट दिनेश थापालाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।